नमस्कार यहाँलाई।
नमस्कार,
तपाईँले यो कृषिको क्षेत्रमा विभिन्न भिडियोहरू निर्माण गर्ने क्रममा अब आज चाहिँ म यहाँनिर अर्को भिडियो तयार गर्न गइरहेको छु। तपाईँको परिचय पाउन थोरै।
मेरो नाम कान्छाराम बल हो, नेरपानी, हेटौँडा 19 नगरपालिका।
हजुर हजुर। अनि तपाईँ यहाँनिर त अलिकति कृषिको क्षेत्रलाई अलिक बृहत रूपमा काम गर्न खोज्नु भएको रहेछ होइन, लगानी पनि टन्नै गर्नु भएको रहेछ, अनि माछा सँगसँगै बङ्गुर पालनहरू गर्नु भएको रहेछ। अनि तपाईँ यो काम गर्न थाल्नु भएको चाहिँ करिब कति जति समय भयो?
यो काम गरेको मैले अहिले 7 महिना भयो।
7 महिना हुनुभयो है।
हजुर, 7 महिना भयो।
अनि के छ तपाईँको त अब बङ्गुर पनि टन्नै हाल्नु भएको रहेछ, अनि बङ्गुरहरूको के छ मार्केटहरूमा गइसकेको छ कि छैन तपाईँको?
मार्केटमा चाहिँ 16वटा पठाएँ अस्ति भर्खर।
हजुर
अब बङ्गुर पनि भने जस्तो पाएन।
हजुर
अहिले अब अर्डर गरेर राखेको छ, राम्रो खालको उन्नति जातको माउ बनाउने तरिकाले।
हजुर हजुर हजुर।
अब पहिला अनुभव ब्रिडिङको लागि हो, पहिला अनुभव थिएन, त्यो अनुभव नभएको कारणले अब राम्रो ल्याउन सकिएन भनौँ न।
ब्रिडिङको लागि तयारी। हजुर।
अबको चोटि चाहिँ अब राम्रो खालको मैले उ गरेँ, अर्डर गरेर राखेको छ।
हजुर। अनि तपाईँ त यो कृषिमा छिर्नुभन्दा अगाडिको पृष्ठभूमि भनेको त तपाईँ बाहिरतिर पनि विदेशतिर पनि बस्नुभयो है?
विदेश बसेको हो, यो अनुभव चाहिँ अब अरूले गरेको देखेर।
विदेश कति वर्ष बस्नुभयो?
विदेश त अब पहिला 3 वर्ष, पछि 5 वर्ष, कतार 5 वर्ष, साउदी 3 वर्ष,
भनेपछि ट्याक्कै 8 वर्ष त बस्नुभयो।
8 वर्ष बसेँ। अब यो कामको अनुभव थिएन, अब अरूले गरेको देखेर नै उ गर्ने त हो नि, हामीले नै अनुभव गर्ने त हो नि।
हजुर। अब भनौँ अब चाहिँ जे होस् अब कृषिमा केही रहेछ गाउँमा भन्ने केही कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो जस्तो माने होइन?
हजुर हजुर हजुर।
भनेपछि माछाहरू हाल्नु भएको छ, माछा कति जति हाल्नु भएको छ तपाईँले?
माछा मैले यो दुईवटा पोखरीमा चाहिँ 6500 हालेँ हो।
हजुर
अब 6500मा यो एउटा पोखरीमा चाहिँ माछा के भयो भने अब यो मर्दैछ, उतापट्टि चाहिँ राम्रै छ, अहिलेसम्म मरेको छैन उतापट्टिको।
हजुर हजुर।
यतापट्टिको खै यो पानीको अलि सफा पानी नभएर हो कि अब चिसोले नै भएर चाहिँ मरेको, त्यो चाहिँ अनुभव पाएन।
सफा
मैले सोधेको, अब उनीहरूले अरूले नै सोधेर साथीहरूलाई सोद्धा अब किन अलि पेल्नुपर्छ भन्ने कुरो गरे, तातो बनाउनु पर्ने, यो पानीले चाहिँ चलाउनु पर्ने, ऊ मोटर लाउनु पर्ने रहेछ।
तातो बनाउनु पर्यो शरीर भन्ने कुरो भयो, चल्नु पर्यो। हजुर। ए
अब त्यो थाहा नभएको कुरामा अब अनुभव बिस्तारै लिइन्छ, अब साथीहरूसँग लिनु पऱ्यो नि।
त्यही हो, हामी काम गर्दै जाने, अलिकति अब जहाँ बुझ्दै पनि जाने त हो।
काम गर्दै जाने, अब अनुभव बटुल्ने। अनि
अरू के छ यो माछाको प्रजाति थाहा छ हजुरलाई? जात?
यो माछा मैले 3 किसिमको हालेँ, रौँ, नैनी अनि कमन,
हजुर। ए
त्यो 3 किसिममा हालेको।
जस अब यो माछा अब तपाईँको मार्केट जान तयारी भयो है, पहिलो लट होइन, फर्स्ट लट जाँदैछ।
हजुर, अब यो मार्केट तिहारमा फर्स्ट लटमा तिहारमै पठाउने हो। यो निकाल्नुपर्ने 4 महिनामा रहेछ, यो छान्नुपर्ने।
हजुर हजुर
अब मैले पानी अब यहीँ भइरहेको ऊ राम्रो पलाउने ठाउँ भएर क्या, मूलमै भेटेको भएर मैले उ नगरेको।
हजुर।
अब यो अहिलेको चिसोले गर्दा चाहिँ अलि खराब भयो कि जस्तो लाग्यो।
तपाईँले त यो यस्तो अन्न फलिरहेको, धान फलिरहेको खेतमै मासेर पुरै चाहिँ यहाँ विकसित रूपमा गरेर चाहिँ विकास गर्नको लागि भनेर एउटा कृषिबाट हुन त यो काम भनेको निरन्तर गऱ्यो भने राम्रो हो, केही समय घाटा भयो भनेर छोड्ने।
उमेर अनुसारले काम गर्नु पऱ्यो नि अब, होइन? अब बेला अब बुढेसकाल लाग्यो, अब पहिला अलि यङमा थियो, अब बाहिर गइयो, अब 2-4 वर्ष यही हो
अब बुढेसकाल पनि लाग्न थाल्यो होइन। हजुर। होइन, तपाईँ हामीले गर्ने नै यही हो। म चाहिँ त्यही मान्छु, गाउँघरमा बसेर पैसा यहीँ छ, टिप्न नजानेर हो, हाम्रो बारीभरि खेतभरि पैसा छ भन्ने कुरा चाहिँ हामीले देखाउने हो।
छ त्यो गर। हजुर, मेहनत गर्नु पऱ्यो, मेहनतको फल पाइहाल्छ।
अब त्यही नै। हजुर।
तर अब मैले काम गर्दा गर्दै अलिकति अब यो माछा मऱ्यो भनेर मैले हारेस खाएर भएन नि। यो अहिले मलाई अनुभव थिएन, अब मैले अनुभव अलिकति बटुलेपछि थाहा हुन्छ।
एकदम एकदम
थाहा भइसकेपछि हामीले फेरि अब यो माछालाई निकालेर फेरि अर्को हाल्ने बेलामा अनुभव पाइन्छ नि त धेरै नै।
पाइन्छ। अब कुन जाति राख्नुपर्ने रहेछ होइन। बङ्गुरको पनि अब तपाईँले चाहिँ टोटल कति हाल्नु भएको थियो?
बुङ्गुरो मैले 27वटा
27वटा है। योभन्दा अगाडि तपाईँले बेचिसक्नुभयो भन्नु भएन एक्लो?
16वटा बेचिसकेँ
कता कुन ठाउँ पठाउनु भयो हजुरले?
मैले बुटोलमा राम्रो यो सबै कटिङको मार्केटबाट
बुटोल पठाउनु भयो है। मार्केट राम्रो छ हाम्रो यो एरियामा भन्दा चाहिँ अन्त राम्रो छ। अझ तपाईँको त धरानतिर पठाउन सके झन् राम्रो होइन?
हजुर। अब यो होइन उन्नति जातको ल्याइसकेपछि अब त्यो त पुग्ने त जहाँ पनि पुगिहाल्ने हो।
हजुर।
अब यो मार्केटिङको लागिमा
के भनेपछि तपाईँलाई यो के भन्छ, यो उत्पादन गरेर मार्केटको समस्या छ कि छैन तपाईँलाई?
मार्केटको समस्या त छैन, अब साथीहरू छ, अब जुनै साथीहरूले नै अब लान्छ लाने चाहिँ।
अच्छा। हजुर हजुर।
अब अस्ति पनि त्यो 16वटा लाने बेला नै अरूले पनि फोन गरिरहेको थियो साथीहरूले, अनि मैले पठाइसकेको थिएँ कि।
अझै पनि लानु पऱ्यो भनेर। हजुर। अनि के छ तपाईँलाई ब्याङ्कले सहुलियत कृषि कर्जाहरूमा दिने त्यस्तो प्रतिबद्धता केही पाएको छ?
सहुलियत त अब त्यो अस्ति 3% कृषिबाट पाएको हो, त्योबाट 9 लाख चलाएको छु मैले।
हजुर। कति चलाउनु पाउनु भयो? हजुर।
अन्त 9 लाखमा तपाईँको 6 महिना भएर अब 7 महिनाको पालामा अस्ति किस्ता पनि हालिसक्यो
किस्ता ए
92,000
कति कति किस्तामा 5 वर्षमा पुरा गर्ने होइन?
92,000 कति। अब तपाईँको त्यही त हो नि, अब तपाईँ 6 महिनामा पछि अब किस्ता हाल्ने हो, अब 9 लाखको हिसाब गर्नु न।
हजुर। ए ल ठिक छ, त्यो पनि तपाईँले त्यो पाएर छ।
त्यति हो।
अनि के छ अब अरू राज्य पक्षबाट केही सहयोग पाउँछ भन्ने कुराहरू केही छ तपाईँलाई?
त्यो चाहिँ मैले म आफैले पहल पनि गरेको छैन अहिले।
हजुर हजुर।
अब मलाई यो मेन कुरा आफूले नि यो सबै अनुभव नबुटुलेसम्म मैले चाहिँ यताउति नै गरेको छैन क्या, पहल गर्ने हिँडेको छैन।
अलि अगाडि अगाडि उतै जाँदै गयो। तपाईँको हुन त तपाईँको के छ भने तपाईँलाई त यो माछालाई त इन्डियन मार्केटबाट पेल्न सक्छ होला, तर बुङ्गुरलाई त पेल्दैन होला नि है इन्डियन मार्केटबाट?
बुङ्गुरु त बुङ्गुरु जाने नै यस्तो रहेछ क्या, यो चाइनामा बढी जाँदो रहेछ होइन, अनि धेरै जस्तो चाइना क्या उता अहिले चाहिँ।
ए हजुर। चाइनामा भनेपछि त तपाईँ हामीले चाइनामा लिङ्क बनाउन सक्यो भने बुङ्गुरको राम्रो रहेछ है।
हजुर, त्यो हामीले अहिले लाने मान्छेहरूले पनि त्यही कुरो गर्थे क्या, उनीहरूले चाइनातिर यताउति पठाउँछ अरे भन्ने कुरो गरिरहेको थियो।
हजुर
उनीहरूले गाडीको टिप टिप बनाउने, अन्त उनीहरूको यहाँबाट लान्थ्यो, उता उता लगेर फेरि उनीहरूले उता पठाउँदो रहेछ क्या, सप्लाई गर्ने रहेछ कि उनीहरूको।
हजुर। सप्लाई गर्ने भनेपछि तपाईँको
यो दुइटा अब भाले ऊ भइसक्यो
हजुर।
अब यिनीहरू चाहिँ अब तपाईँको त्यो 17वटा ल्याइसकेपछि यिनीहरू नि फालिदियो। अब
भनेपछि अलिकति बढ्ने जातिमा परेन छ भन्ने कुरा भयो होइन।
अब यस्तै छ क्या, अस्ति मैले पठाएको अरे नि यही खालको थियो। यो यही त हो नि, अब यो अग्लो हुँदै जाँदैन, यो चाग्लो भएर जाने कि।
त्यही त। अनि अब माछाले चाहिँ मार्केट पेल्छ। अब हुन त राज्यले हाम्रो यहाँको किसानलाई जोगाउनको लागि यहाँको उत्पादन मार्केटमा राम्रो भाउ पाउने गरी बेच्नको लागि इन्डियाबाट आउने चिजहरूलाई छेकिदिने हो भने त हाम्रो मार्केट राम्रो हुने हो। अहिले म पनि तरकारी चिप्ली भेन्डी बोकेर गइरहेको छु। मेरो अब स्थानीय लेभलको तरकारी तपाईँको 80 रुपियाँ केजीमा बिकिरह।
हजुर,
अनि तपाईँ उसमा चाहिँ तपाईँको चाहिँ के भन्छ इन्डियनको ऊ चाहिँ त्यो विषादी प्रयोग गरेको ऊहरू भिन्डी आएर चाहिँ 30 रुपियाँ किलोमा झारेर। अब त्यो कुरा अर्ग्यानिक के हो र औषधि खुवाएर मान्छेले ल्याएको चिज के हो भन्ने कुरो अब त्यो खाने मान्छेले पनि थाहा छैन, राज्यलाई पनि वास्ता छैन।
त्यही त।
मसँग प्रतिस्पर्धा गर्न म यहाँ स्थानीय लेभलबाट मैले उत्पादन गरेको मेरो चिप्ली भेन्डीसँग अब तपाईँको उताबाट सिधै गाडीमा झारेर टिपका टिप झारेर 30 रुपियाँ किलोमा झारेर कसरी इन्डियाबाट यहाँ ड्रप गरेर ल्याएर कसरी झार्छ त तिनीहरू?
उता इन्डियामा
हुन त राज्यले लगानी गरेर रहेछ फेरि तिनीहरूको के किसानले यहाँ बेचेको मूल्य उसलाई पाउने रहेछ, बिचको गाडी भाडा नपर्ने के राज्यले तिर्दिने।
किसानलाई राज्यले नै,
त्यो कारणले गर्दाखेरि त हाम्रो यहाँ किसानलाई मार्न खोजेको हो नि त यो। तर यो कुरा राज्यले हेर्दैन।
हाम्रो नेपालको राज्यले नै अब सहुलियत त्यस्तो दिन कहाँ सक्यो, अब त्यो पहुँचवालाले मात्र पाउने त मेन कुरा त दिए पनि के हो त।
त्यस्तो गरिदिएको भए हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूको कामहरू अलिकति
अब पाउनु त तपाईँको बाख्रा पालन छ होइन, अब मैले बङ्गुर पालन गर्दा छ, तर हाम्रो किसानलाई चाहिँ सरकारबाट त तोक्नुपर्ने हो नि त यस्तो सहुलियतको लागि चाहिँ।
हजुर त्यो त गरिदियो भने त राज्यले त्यस्तो गरिदियो भने
अब त्यो छन् त छ, तर सबैले पाउँदैन नि त, जो पाए त्यसले।
पाउँदैन।
गाह्रो छ।
तपाईँको के छ भने अझ तपाईँको त राज्यले भोलि हामीले निरन्तर काम गरिरह्यो भने उनीहरूको राजनीति गर्ने अवस्था हराउँछ क्या हो भन्ने सोच लाग्छ क्या अरे। काम गर्ने मान्छेले काम गर्ने वातावरण चाहिँ बनाएर दिएको छैन। यतै जाउँ न हामी, यतापट्टिको उसमा जाउँ न, पोखरीको अगाडि हो। त्यो भए भएर मैले चाहिँ अब यो हुन त हरेक मेरो कृषिकै भिडियोहरू बनिरहेको हुन्छ होइन। अब मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ त्यही सूचनाहरू साथीहरूलाई दिँदै जाँदै अब तपाईँ हाम्रो यो भिडियोहरू हेरेर धेरै साथीहरू हौसिया छन्, धेरै साथीहरू हौसिया छन्, धेरै राम्रो छ होइन। हौसिया मात्रै होइन, काम पनि गरिरहेको छ, बुझिरहेको छ। एकजना साथी उता कहाँको नवलपुरको साथीले उहाँ मलेसियामा बसेर बङ्गुर फार्ममा काम गरिरहनु भएको रहेछ।
नवलपुरको
त्यहाँको प्रविधि मैले यहाँ ल्याउन पाएदेखि कस्तो हुने रहेछ भनेर उहाँ चाहिँ धेरै अध्ययन गरिरहनु भएको। मलाई त्यो उहाँले गरेको एक्सर्साइजहरू सबै मलाई पठाइरहेको छ। अहिले धेरै छ भिडियो मसँग उहाँको। अस्तिको मैले च्यानलमा अस्ति पनि थोरै हालेको थियो उहाँको, त्यहाँ काम गरिरहेको।
यो फर्मकै बारेमा कार्यरत गरे होला नि त।
मलेसियामा।
त्यो मलेसियामा उहाँ चाहिँ मेडिसिन चलाउनु रहेछ, मेडिसिन अथवा अलराउन्डर रहेछ क्या, उहाँले यस्तो राम्रो गरिरहेछ। हो त्यो एउटा अब बाहिरी गएको साथीहरूले पनि त्यो नलेजलाई यहाँ देखाउँदै आउने होइन, यहाँ काम गरिरहेको किसानसँग डाइरेक्ट काम गर्नुपर्छ भन्ने, अब हामीले त सबै प्रविधि थाहा हुन्न, त्यो चिजहरूलाई चाहिँ यहाँ लगानी गर्ने। अब तपाईँले अझै पनि अब माछाको विषयमा पनि अझै साथीहरूसँग तपाईँले रिलेटिभ राख्नुहोस् होइन, राम्रो गर्नुहोस्। अनि हुँदा हुँदा आज त दसैँको दिन होइन, दसैँको पनि विशेष शुभकामना छ तपाईँलाई।
ल ल हजुरलाई पनि।
ल धन्यवाद। अनि भनेपछि अब यो माछाको विषयमा, बुङ्गुरको विषयमा थोरै जानकारी तपाईँबाट, तपाईँको अनुभव सेयर भइसकेपछि अन्तिममा अझ पनि कुनै किसानहरू हुन्छ नि, नयाँ किसान बन्न खोज्ने अथवा तपाईँसँग बुङ्गुरको विषयमा बुझ्न खोज्ने, माछाको विषयमा बुझ्न खोज्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो हो, म पनि भर्खर अब सुचारू गरेको मान्छे हो, अब मलाई त्यस्तो अनुभवै छैन।
हजुर हजुर
मैले त अरूसँग नै अलिअलि अनुभव बटुलिरहेको छ।
हजुर
अब त्यसमा अरूलाई मैले के भन्न सक्छ र, अब उहाँहरू अब नयाँ नयाँ मान्छेले नै उहाँले नै बुझ्नुपर्ने कुरा हो कि अब मैले के काम गर्नु सुचारू गरेँ चाहिँ पहिला मैले चाहिँ अब बुझ्ने मान्छेसँग अलिकति भनौँ न 2-4 वर्ष 5 वर्ष 10 वर्ष राखेको यस्तो फर्महरू यताउतिमा चाहिँ बुझ्न जानुहोस् भन्ने कुरा हो।
हजुर
मेरो चाहिँ बुझ्नुपर्ने रहेछ होइन।
ए बुझ्ने।
मैले त त्यो अब अनुभव म आफैले कस्तो भने यो जग्गा आफ्नै भएर गर्छु, अब गरेपछि अब अनुभव बटुल्छु भन्ने कुरा चाहिँ मैले उ गरेर काम गरेँ हो।
हजुर हजुर हजुर।
अब त्यति अनुभव मलाई पाएको छैन अहिलेसम्म, बुझ्दैछु मैले, अब अनुभव लिँदैछु।
तैपनि अब थोरै तपाईँले जानेको कुराहरू जानकारी दिन चाहिँ तपाईँले सक्नुहुन्छ, बुझेको अनुसार।
हजुर त्यही हो, बुझेँ अनुसार अब।
के छ तपाईँले के जान्नु पऱ्यो र यहाँ दाना के दिन्छ होइन, अनि कुन समयमा के गर्छ तपाईँ बुझिसक्नु भएको छ।
हजुर मौसम अनुसारको उ गर्नुपर्ने रहेछ हामीले पनि माछालाई। अब
दाना खासमा तपाईँले यो माछाहरूमा दाना प्रयोग चाहिँ के गर्नु भएको तपाईँले?
मैले यो पिना मात्र दिइरहेको मैले।
पिना है, त्यो उसको कोदो के अरे, उसको के अरे त्यो तोरीको पिना।
हजुर, तोरीको पिना। अब प्रायः सबै ठाउँमा मैले सोद्धाखेरि चाहिँ पिना चाहिँ अलिक पेल्नुपर्छ भन्ने कुरो गर्नुभयो। अब यति माछालाई यतिसम्म हाल्नु न भन्ने कुरो हो। मेरो त जम्मा 6500 हो दुईवटा पोखरीमा, अनि मैले 4 किलो 5 किलोले हालिदिन्छु।
हजुर
अनि त्यो पनि फेरि तपाईँको 2 दिनपछि 3 दिनपछि मात्रै हाल्छु क्या।
त्यतिले पुग्छ। ए त्यतिले पनि राम्रो हुन्छ है।
थोरै माछा छ फेरि, यो फेरि बढी दिनु नि हुन्न रे भन्छ फेरि है।
ए
अब त्यसको लिमिट पनि हामीलाई त्यति अनुभव छैन, त्यो नहुनाले अब गाह्रो छ अलिकति। अलिक बुझ्दैछु अब, छ नि त हाम्रो नि छ नि त यहाँ पनि अब पोखरीहरू छ, उनीहरूसँग बुझ्दाखेरि चाहिँ आउनु न अनुभव अलिअलि लिनुपर्छ भन्ने कुरो गरेर म गइरहन्छु क्या।
ए ल ल हजुर हजुर छ। ए लास्टमा तपाईँले तपाईँसँग सम्पर्क गर्न चाहने साथीहरूलाई थोरै तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनु न।
त्यो भएर मेरो मोबाइल नम्बर 9865099258, एनटिसीको 9865099258।
98 98 65 100। ल तपाईँ थोरै आफ्नो अनुभव यहाँ हाम्रो यो चाहिँ अब कृषिको च्यानलमा हामीले यो मेरो च्यानलमा जोड्नु भएको साथीहरूलाई थोरै जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Happy Dashain सम्धि।
सम्झी ल लाइटरै बलेन सम्झी यार,
कृषि अनि पुरा झ्याप्पै यहाँ बुङ्गुरहरू त
कहाँ पढाइछु सम्झी मैले त 16वटा त।
हो 16वटा पठाइसक्नु भयो।
हजुर
यो कसरी पठाउनु भएको तपाईँले?
यो मैले त यो बढ्ने खालको कुलो थिएन, बढ्ने खालको कुलो पनि भएन, त्यही भएर मैले उयो पढाइदिएँ कि।
हजुर गोडागन्दी
त्यो 10वटा 11वटा भनेर राखेको छु दसैँपछि ल्याउने।
फेरि अर्को थप।
यो माउ बनाउने खालको
यो चाहिँ यो यताको चाहिँ माउ बनाउनु लाग्नु भयो हो?
त्यो भाले हो त्यो माउ, यो दुइटा
ए यो खानेकुरा खोजिरह होला यिनीहरू, खानेकुरा खाने बेला भयो भन्न खोजा होला।
यहाँ।
छोरालाई उ गर भनेको राम्ररी
सबैलाई दसैँ लागिरह।
खासै यो ऊ हुने चाहिँ हाम्रो चाहिँ पानी चाहिँ अलिक सफाइ चाहिँदो रहेछ। उ गर्नु पऱ्यो। त्यो माछा लाने नि माउर हालिदिनु भनेको छ क्या, त्यो
माउर
त माउर हाल्ने रे उनीहरूले, हालेर दाना साना सबै हामी दिन्छौँ भनेर कुरो गर्नुभएको छ क्या।
माउर माछा। तर अब त्यो दाना साना सबै उनीहरूले दिएर त हामीलाई फेरि ब्रोइलर कुखुरा पाले जस्तो हुन्न रहेछ नि त।
माउर हुँदैन नि त्यो, कहाँ हो त्यही माछाकै लागि दिँदो रहेछ।